नेपाली कंग्रेसको 14औं महाधिवेशनको क्रममा यो पार्टीको महामन्त्री पदको उम्मेद्वारको रूपमा यहाँ उभिएर मैले आफैले आफैलाई प्रस्तुत गर्न पाउनु पनि मेरो लागि अत्यन्त ठुलो गौरवको विषय हो। चाहे 2006 सालमा होस्, चाहे त्यो 30 वर्ष होस्, चाहे अहिले पछाडि होस्, कसैले पनि आफ्नो बारेमा सोचेको होइन, अरूको बारेमा सोचेको हो, मको बारेमा सोचेको होइन, हामीको बारेमा सोचेको हो। त्यसैले आज हामीले काङ्ग्रेसमा भनिरहेका छौँ, हामीभित्र म, हामीभित्र म भन्ने नारा त्यसै आएको होइन। यो नेपाली कङ्ग्रेस पार्टीको एउटा सदस्य हुने कुरामा मलाई गौरव छ। म पार्टीको महामन्त्री हुन्छु हुन्न मलाई थाहा छैन। यो पार्टीको मेरो राजनीतिक यात्रा पदीय जिम्मेवारीको हिसाबले कहाँ गएर टुङ्गिन्छ त्यो पनि मलाई थाहा छैन। जहाँ गएर टुङ्गियोस् यति मलाई थाहा छ। अर्को 10-15 वर्ष यो पार्टीको सदस्य भएर, क्रियाशील सदस्य भएर काम गर्छु। 10-15 वर्ष बसेर काम गरेर नेपाली कङ्ग्रेसको राजनीतिक यात्रालाई विश्राम दिँदै गर्दा मेरा दुईटा छोरीहरू जो सानसाना छन् अहिले, ती 20-21 वर्षको भएका हुनेछन्, तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैले देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भनिदियो भने पुग्छ। मायाले त्यति भन्दै पुग्छ। अनि कुनै एउटा नेपाली नागरिकले यति भन्दै पुग्छ। त्यहाँ भूतपूर्व के झुन्डिन्छ, भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सांसद, भूतपूर्व महामन्त्री केही चाहिँदैन। त्यतिखेर त्यो भूतपूर्वको अर्थ हुँदैन। त्यो बेलामा त्यहाँ माया हुन्छ कि हुँदैन, त्यहाँ सम्मान हुन्छ कि हुँदैन। अनि मलाई माया र सम्मान गर्दै गर्दा यति मेरो छोरीहरूलाई लागोस्, त्यति मात्र लागोस् मेरो छोरीहरूलाई कि मेरो बा जुन पार्टीमा बसेर काम गरे, उसले आफ्नो समयको बेलामा जुन काम गर्यो त्यो कामले कहीँ न कहीँ हामीलाई टेक्ने आधार एउटा बनाइदियो भन्ने त्यति भएदेखि म आफ्नो राजनीतिक जीवन सार्थक भएको ठान्दछु। म महामन्त्री हुन्छु हुन्न मलाई थाहा छैन। मेरो लागि त्योभन्दा महत्त्वपूर्ण कुरा यो पार्टीमा क्रियाशील भएर यो पार्टीको मार्फतबाट जीवनको, जनताको जीवनमा के बदलाव ल्याउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा म अझै बढी गर्न सक्छु कि भनेर आज म महामन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। एकै जित्नुपर्छ म पनि भन्छु, तर नेपाली कङ्ग्रेसले यो अधिवेशनबाट मैले प्रस्ताव गरेको विषय हो। नेपाली कङ्ग्रेसले अधिवेशनमा आफैसँग प्रश्न गर्नुपर्छ, चुनाव जित्नुपर्छ होइन, हामीले गर्ने प्रश्न चुनाव किन जित्नुपर्छ, चुनाव हामी किन जित्ने हो, हामीले चुनाव जितेनौँ भने के हुन्छ? हामीले चुनाव जितेनौँ भने हाम्रो कोही दाई वा म वा तपाईँ वा कोही सांसद हुने कुराबाट वञ्चित हुन्छौँ, प्रधानमन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ, वा मन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ। त्यो वञ्चित भयो भने के हुन्छ? त्यो वञ्चित भयो भने के गुमाउँछौँ? तपाईँले होइन, मैले होइन, काङ्ग्रेस मेरो लागि जन्मिएको पार्टी होइन। मैले सुरुमा भने काङ्ग्रेस अरूको लागि जन्मिएको पार्टी हो, आफू होइन अरू, म होइन हामी। हाम्रो अगाडिको प्रश्न, काङ्ग्रेसले चुनाव हार्यो भने के गुमाउँछ? मैले होइन, तपाईँले होइन, तपाईँ र म जस्तो सदस्यता लिएको एउटा काङ्ग्रेसको कार्यकर्ताले होइन, एउटा नागरिकले के गुमाउँछ, के पाउँदैन? यो प्रश्नको उत्तर यो अधिवेशनबाट काङ्ग्रेसले खोज्नुपर्छ र त्यो लिएर जानुपर्छ। 60% हाराहारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50% हाराहारीमा। नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार चल्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो। अब अहिले आफ्नो अहङ्कारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ, विद्या नष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर बसेको छ। अनि उसैले दिनमा 5 ठाउँ गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, काङ्ग्रेसले चलाउनै सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ। उसले बोलेको कारणले, हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा। अब बोल्न सक्ने काङ्ग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझ्ने काङ्ग्रेस पनि चाहियो। बोल्ने भनेको कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो, आत्मविश्वासको कुरा पनि हो। मैले महामन्त्रीको रूपमा 78 सालदेखि, मेरो लामो कुरा छैन, 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला। त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री हुने मैले मौका र अवसर पाएँ भने मेरो गन्ती त्यहीँबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5, 5.5, तन्कौ, संविधान, निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। के को लागि काङ्ग्रेस, किन काङ्ग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। काङ्ग्रेससँग प्रश्न होइन, काङ्ग्रेससँग उत्तर हुन्छ।
काङ्ग्रेससँग समस्या होइन, काङ्ग्रेससँग समाधान हुन्छ। त्यो काङ्ग्रेस बनाउने हो। अहिलेको एक वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बीचमा जान्छ र जनतालाई रुख चिन्हमा मत हालौँ हालौँ लाग्ने काङ्ग्रेस बनाउँछ, शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी, सुशासन त्यो काङ्ग्रेसले गर्छ, किनकि ऊ प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर। ऊ प्रष्ट हुन्छ किनकि उसँग पहिले कार्यक्रम तयार भएको हुन्छ। ऊ प्रष्ट हुन्छ किनकि त्यो सरकारको कार्यक्रम बोकेर बस्ने कुनै पनि साथी व्यक्तिको लागि, मेरो लागि होइन, अरूको लागि, मलाई होइन, हामीको लागि भनेर त्यहाँ गएको हुन्छ। इमान्दार भएर काम गर्छ। 4 वर्षको यो चक्रमा उसले सरकार चलाउँछ। 82 सालसम्मको हाम्रो अवधि सकिन्छ। मेरो परीक्षा, तपाईँले मलाई यो परीक्षामा उत्तीर्ण गराउनु भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छु कि हुन्न भन्ने परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य भइन्न। जीवनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। तन्नेरी साथीहरूलाई काम गर्ने मौका चाँडो चाँडो दिनुपर्छ भन्ने म ठान्दछु। 10-15 वर्ष पछाडि तपाईँहरूले आएर सम्हाल्नुपर्छ भन्ने ठान्दछु। तपाईँहरूलाई मौका दिँदै जाउँला, तपाईँहरूले थप काङ्ग्रेस चलाउँदै जानु होला। कसैले बाटोमा भेट्दै गर्दा जय नेपाल भन्ला, अन्तिममा पशुपतिनाथको आर्यघाटमा पुग्दै गर्दा काङ्ग्रेसको झन्डा उडाइदेला, नेपालको झन्डा उडाइदेला, त्यति भए पुग्छ, अरू केही पनि चाहिँदैन। त्यति सोचेको त्यो ठाउँसम्मको त्यो यात्रामा जाँदै गर्दा काङ्ग्रेसको महामन्त्री भएर यो पार्टीको गौरवशाली पार्टीको यो गौरवशाली परम्परालाई मैले ठेस नपुर्याइकन यसलाई अगाडि बढाउनेछु, यसलाई थप समृद्ध बनाउनेछु भन्ने विश्वास लिएर शपथ खाएर तपाईँहरूको बिचमा उभिएको छु। 27 गते हुने पार्टीको अधिवेशनमा महामन्त्रीको उम्मेद्वारको रूपमा तपाईँको बिचमा प्रस्तुत भएको छु। बाँकी रहेको तपाईँहरूको हातमा छ। तपाईँहरूले जिम्मा दिँदै गर्दा, त्यो जिम्मा दिँदै गर्दा तपाईँहरूको विवेकको मतलाई कुनै पनि एउटा मतमाथि पनि अन्याय हुन दिन्न भन्ने सङ्कल्प गर्दै मेरो कुरा टुङ्ग्याउँछु।
आज केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनतर्फ जाँदै गर्दा यसबीचमा हामीले गरिरहेका तयारीहरू जे छन् त्यो कति व्यवस्थित छन्, त्यसलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई प्रभावकारी कसरी गर्न सकिन्छ, निर्धारित समय जुन छ त्यो समय थप नगरिकन त्यो समयभित्रै अधिवेशन चुस्त ढङ्गले, दुरुस्त ढङ्गले, प्रभावकारी र व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल भयो। तपाईहरुलाई जानकारी नै छ कि अधिवेशनको तयारीको क्रममा विभिन्न उपसमितिहरू पनि सक्रिय छन् र उपसमितिहरूले अलग्गै पनि पार्टी नेतृत्वलाई यसबारेमा रिपोर्टिङ गरेको र हामीले काममा आवश्यक समन्वय गरेर पनि गरिआएका छौँ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनतर्फ जाँदै गर्दाखेरि मूल रूपमा यहाँहरू सबैको चासो नेपाली काङ्ग्रेस पार्टीले लिने दृष्टिकोण कार्यक्रमहरूको सन्दर्भमा पनि रहिआएको नै छ। तर सँगैमा मैले यो पनि तपाईहरुलाई स्पष्ट गरौँ कि सामान्यतया हरेक राजनीतिक दलहरूको अधिवेशन हुँदै गर्दा मिडियाबाट हुने चासो तपाईहरु बढी नेतृत्व चयनमा केन्द्रित हुनुहुन्छ, नीतिको विषय किन गौण भनेर आएकै थियो। यो स्वाभाविक पनि विषय थियो, स्वाभाविक पनि प्रश्न थियो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले यसबारेमा निर्णय गरेर नेपाली काङ्ग्रेस पार्टीको नीति अधिवेशन अलग्गै गर्ने र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व चयनको अधिवेशन अलग्गै गर्ने भनेर 14औं महाधिवेशनमा आइपुग्दै गर्दा पहिलो पटक सम्पूर्ण रूपले नेतृत्व चयनमा केन्द्रित हुने र नीति अधिवेशनको सन्दर्भमा केन्द्रीय कार्य समितिले गरेको निर्णय बमोजिम महाधिवेशनमा प्रस्ताव लगेर महाधिवेशनले अधिकार ह्यान्डओभर गरिसके पछाडि केन्द्रीय यो महाधिवेशन सकिएपछि नीति अधिवेशन गर्ने, जसबाट पार्टीका विभिन्न कार्यक्रमहरू, नीतिहरू, दृष्टिकोणहरू निर्माण गर्ने भनेर पूर्व निर्णय गरिसकेकै छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीका शुभचिन्तक, शुभेच्छुक, सदस्य कसैलाई पनि देशभरि नै काङ्ग्रेसको अधिवेशनमा नीति र कार्यक्रमको विषयमा अहिले कम छलफल भइरहेको छ भन्ने लाग्यो भने अहिले त्यो सेड्युलमै नरहेको कुरा मैले फेरि पनि स्मृतिको लागि पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु र नेतृत्व चयनमा केन्द्रित भएर नीति अधिवेशनबाट त्यो विषयमा नेपाली काङ्ग्रेस जाने भन्ने पूर्व निर्णयलाई फेरि पनि म स्मरण गराउन चाहन्छु। हामीले पूर्व निर्धारित गरे बमोजिम यी विषयमा जाँदैछौँ भने बमोजिम आज चारवटा प्रस्तावहरू केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर पारित भएका छन्। त्यसमध्ये तीनवटा प्रतिवेदन र एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव। तीनवटा प्रतिवेदनमध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन, त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ। महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। दोस्रो प्रतिवेदन लेखा सम्बन्धी प्रतिवेदन छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादव हुनुहुन्छ र नेपाली कांग्रेसको लेखा समितिको संयोजकको रूपमा पार्टीका केन्द्रीय सदस्य श्याम घिमिरेले कार्य गरिरहनु भएको छ र त्यहाँनिर एउटा टिमले कार्य गर्दछ। त्यो कार्य बमोजिम उहाँहरूले आज लेखा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभयो। नेपाली कांग्रेस पार्टीको अहिले आयको स्थिति, नेपाली कांग्रेस पार्टीको व्ययको स्थिति, नेपाली कांग्रेससँग मौजाद रहेको रकमको स्थिति, यी सबै विषयलाई चाहिँ आज उहाँहरूले प्रस्तुत गर्नुभयो। अर्को प्रतिवेदन थियो पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले यसबीचमा गरेका कार्यहरू सम्बन्धी प्रतिवेदन। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गर्नुभएको थियो प्रतिवेदन पनि बैठकले सर्वसम्मतिले पारित गर्यो। यो तीनवटा प्रतिवेदनहरू जो पारित भएका छन् केन्द्रीय कार्य समितिबाट पारित भइसकेर यसले अब महाधिवेशनमा प्रवेश गर्नका लागि मार्ग प्रशस्त भएको छ र महाधिवेशनमा बन्द सत्रमा यी तीनैवटा प्रतिवेदनहरू त्यहाँ प्रस्तुत हुनेछन्। आज पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल बैठकमा सहभागी रहनु भएन, आइपुग्नु भएन र हामीले पठाउँला नि, हामीले जानकारी राख्दै गर्दा उहाँसँग सम्पर्क गर्दै गर्दा पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेल आजको बैठकको सन्दर्भमा टेलिफोनबाट मात्रै होइन, उहाँलाई प्रत्यक्ष भेटेरै निमन्त्रण गर्नलाई पनि उहाँ जानुभएको थियो। तर वरिष्ठ नेताले आजको बैठकमा म आउँदिनँ भनेर उहाँले भन्नुभयो। अब यसका पछिल्तिर जे जस्ता विषयवस्तुहरू होलान्, हामी के कुरामा गम्भीर छौँ भने पार्टीको केन्द्रीय महाधिवेशन हुँदै गर्दा पार्टीको निर्माणमा यत्रो लामो समय योगदान गर्नुभएको कुनै पनि एउटा सदस्य मात्रैको पनि अनुपस्थिति नरहोस् भन्ने हामीले चाहँदै गर्दा पार्टीको वरिष्ठ नेताको अनुपस्थिति हुने अवस्था बन्ने छैन।
किन अनुपस्थित रहनु?
त्यो खालको अवस्था आउन नदिनका लागि हामी गम्भीर छौँ र उहाँको सहभागिता केन्द्रीय महाधिवेशनमा हुन्छ। नहुने खालको परिस्थिति बन्यो भने त्यो हामी सबैको लागि दुःखद हुन्छ भन्ने कुरामा हामी गम्भीर छौँ।
किन असन्तुष्ट?